कामदारको लागि चुप धेर बोल्छ।
स्कुटी गोठ मारेको नि।
ओए के भन्दैछ त भाइले तँलाई? Let's go. Hello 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 and नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चम्लागाई पनि सन्चै आरामै छ एज अलवेज। र I'm back again साथीहरू, न्यू डे न्यू ब्लगको साथ I'm back again. र अहिले चाहिँ चट्ट लाएर हातको नङसङ काटेर ठ्याक्कै त्यहीँ बसेर नङसङ काटेँ र यता आकृतिले चाहिँ चट्ट लाएर खानासाना बनाएर रेडी गरिसकेर र यता चाहिँ खानामा के बनायो कान्छी?
कस्तो आँखामै तेल छिट्यो, कस्तो साह्रो पोल्दै यहाँ।
पोल्दैछ खोइ,
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
यस्तो नाटक
के के पाएको आज खानामा?
यस्तै छ है।
के अनि ग्यास त गर्दैछ त?
तेल छोडेको क्या।
यहाँ चाहिँ चिप्स, खाना, आलु फ्राई, बोडीको हिजोको सब्जी, यता दाल छ, चट्ट लाएर अब खानुपर्ने हुन्छ। र आज यहाँ प्लेट तिनवटा देखेर तपाईँहरू सोचिराख्नु भएको होला को आएको छ घरमा पाहुना भनेर। पाहुना चाहिँ कोही पनि होइन, भाइ आएको छ साथीहरू। के भन्नु छ भाइ?
केही पनि छैन छैन।
केही पनि छैन? स्कुल छुट्टी भयो कति दिन?
12 दिन
के के को छुट्टी? के के को छुट्टी
तिहार र छठ हो, घुम्न जाने।
हो? अनि के गर्ने प्लान छ त? कहाँ जाने?
खै
अब घुम्न त त्यही हात्तीको कन्डा गयो त अनि।
अहिले
आयो त्यही नि हो साथीहरू, अब खानासाना खानुपर्ने हुन्छ। दिनको सुरुवात हुँदैछ, ब्लगको सुरुवात पनि हुँदैछ र कहिले नछुटाउने जीवन चम्लागाईले भनेको बाहिरको वेदर साथीहरू यस्तो घाम लागिरहेछ है त। कता छ घामी? टिलिक्क आँखामै आउँछ यार। आमामामामा। साथीहरू खानासाना खाएर एकछिन रेस्ट गर्नु पर्यो भनेको त पुरै निन्द्रा लागे जस्तो भयो र काम पनि गर्नुपर्ने हुन्छ, भिडियो पनि बनाउनु पर्ने हुन्छ भनेर सब कुरालाई मध्यनजर गर्दै उठ्नै पर्ने स्थिति आयो साथीहरू। अब चट्ट लाएर उठेको छ।
हम मालूम है तेरे बाप को मत सिखा।
अनि अस्ति चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ, तल हामीले किचन सफा गरेको थियौँ, तल टाइल्सहरू जति घोट्नु पर्ने थियो एउटा रुम कम्प्लिट गरेको थियौँ भने आज चाहिँ यहाँ अर्जुन भाइ र म भएर तल गएर चट्ट लाएर अब अर्को रुम मस्तोसँगले घोट्नु पर्ने हुन्छ। रेडी छस् भाइ? अब घुम्न भन्दै थिइस्, अब घुम्न त त्यही हो होइन? ए हेर्न एकचोटि ल।
ल ल ल ल
अस्ति भाइ र मैले चाहिँ यो रुम चट्ट लाएर टिलिक्क पारेको थियौँ भने आज चाहिँ अब यतापट्टिको नेक्स्ट रुम सफा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि बिस्तारै यो र त्यो पनि गर्नुपर्ने हुन्छ। अस्ति सफा गरेको फोहोर यहाँ छ। अब यो ढोका खुलेर यसको भित्र के के छ हेरौँ साथीहरू। यस्तो भण्डार छ यहाँ चाहिँ। अब हिजो यहाँ ग्रिलहरूको पनि सब मेजरमेन्ट दिएर पठाइदिरहेको छु दाइले। अब बिस्तारै ग्रिलहरू पनि बनाएर आउँछ। अब यो रुम सफा गर्नुभन्दा अघि चाहिँ यो तलको सामानहरू चाहिँ लगेर अर्को रुममा राख्नुपर्ने हुन्छ सुरुमा। आम्मामा, यहाँ त झन् फोहोर छ त यार। गाह्रो भयो मलाई। त्यो चाहिँ कहाँ साप पल्टेर बसेको आइज न। आहा, यहाँ पो चिसो रहेछ त यार। एसी अन गरेको छ क्या हो? इन्भिजिबल एसी छ है साथीहरू।
मतलब कुछ भी।
फाइनली यहाँको सामानहरू चाहिँ हामीले अर्को रुममा सिफ्ट गरिसकेको छौँ र अब यहाँ काम गर्नलाई भाइ भिडिसकिरहेछ। भाइ चाहिँ यहाँ पुरा फिल्डमा रेडी भइसकिरहेछ। कस्तो लाग्दैछ तँलाई?
मजा आउँदैछ, मजा आउँदैछ।
घुम्नलाई मजा लाग्दैछ नि होइन? घुम्नलाई यस्तै ठाउँमा हो नि त। यस्तो ठाउँमा घुम्यो भने के हुन्छ थाहा छ? धेरै ज्ञानको कुराहरू सिकिन्छ क्या, हो कि होइन भन् त?
हो,
लु अब let's go, let's go.
let's go, let's go.
साथीहरू यो रुम पनि टिलिक्क टल्काइयो। अब चाहिँ हामी चट्ट लाएर माथि जाने अनि त्यसपछि नुहाइधुवाइ गरेर खाजासाजा खानुपर्ने हुन्छ। साथीहरू फाइनली नुहाइधुवाइ गरेर चट्ट लाएर फ्रेस भइएको छ। आकृतिले पनि अघि माल सामान ल्याएको सामानबाट चाहिँ चट्ट लाएर एक कराई चटपटे हामी कामदारको लागि र उहाँ हिरोनीको लागि।
भोक लागिसक्यो।
तिमीलाई भोक लाग्यो आज चाहिँ? काम गर्ने हामी खोइ के खाने?
राति काम गरेन मैले, उता कोठा सफा गरेन, कोठा सफा गरेर लुगा त्यत्रो धोएको।
खोइ कोठा सफा गऱ्यौ?
अब यसो मिठो भएछ।
जानु हजुर आइज।
चिया पनि खाने कि नखाने?
तँलाई कतिको भोक लागिरहेछ?
एकदम लागिरहेको छ, नदेखाउनु।
एकदम लागिरहेछ।
एकदम लागिरहेको।
भाइलाई पनि अलिकति चखाइदिइहाल्नु नि त।
ए भिडियो खिच्दै।
ल।
ल
ए खिच्नु कृष्ण भन्नु पऱ्यो, कृष्ण
ल ल ल खुवाउँछु खुवाउँछु ल। कस्तो भयो? बेहोस भएछ त अनि खाएर। साथीहरू फाइनली म चाहिँ अहिले डाकिनी आइपुगिरहेछु चट्ट लाएर। अनि यता भाइ चाहिँ चप्पल घोटिराखेको रहेछ, यता पबिता, यता भाइ छ। आयो
कहाँ चप्पल घोटेको भाइ, स्कुटी घोट्न त हिजो गएको होइन त। स्कुटी घोट, चप्पल होइन।
तैँले पनि कुरा
होइन म गएँ यो चप्पटी आइसक्यो।
ब्लब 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 गरेर त्यसलाई।
अहिले भेट्छ नि।
के भन्छ हौ?
चप्पल घोट्नु चाहिँ स्कुटी घोट भनेको नि।
ओए के भन्दैछ त भाइले तँलाई?
स्कुटी घोट्न गएको होइन त, घोट्न।
म घोट्न हिजो को डुलेको त, को डुलेको त? फोटो एडिट गरेर कसले भनेको त? मैले हो।
आयो ल ल ल अहिले फेरि हाना हान्नु पर्छ यार साथीहरू, यिनीहरूको पुरै डेन्जर छ। त चाहिँ के
गजब बेइज्जती है।
जान तेरो काम गर। सुन्न सुन्न, हिजो नुहाइस् कि नुहाइनस्?
नग न हौ, भन्न। नुहाएरै गएको मान्छे के नुहाउनु?
होइन आएर क्या नुहाइनस् भनेपछि यसको टाउकोमा बालुवा छ
ए नुहाइन। छ बालुवा मैले त मजाले पखालेर आएको ल। बालुवा छ अरे टाउको।
ननुहाइकन सुतेको आएर
कस्तो भन्दै थियो, कस्तो मजा भयो नुहाउनलाई भन्दै।
भ्लग हेरिनस्? भ्लग आयो त हो।
हेरेँ अघि हेरिसकेँ। आउने बित्तिकै नोटिफिकेसन आउने बित्तिकै हेरेको मैले।
ल गुड, ठिकै छ, भरे 5 रुपियाँ भेट्छस्। ल त साथीहरू अब डाकिनी आइएको छ, अब चिया सिया खानै पर्यो होइन। अब दुध दोको छ नि, खोइ दोको छ? लु लु चिया सिया पका त, तेरो हातको खाइहालौँ।
मैले अघि पढाएको छु।
अनि पकाएर ल्याएन त यहाँ एक कप खाइहालौँ, चट्ट लाएर चिया सिया खानुपर्ने हुन्छ। खाने गरेको छस्? फाइनली यहाँ चाहिँ भाइले चिया, चुप धेर बोल्छस्, यहाँ चाहिँ चिया बनाएर भाइले लिएर छ।
अहिले चाहिँ कहिले भिडियो बनाउँछ त्यतिखेरै देखाउन।
अनि अब चिया खाने कार्यक्रम हुँदैछ। के पो हुँदै त यहाँ सल्लाह? साबुन धेर लाउँछ भन्ने विषयमा कुरा हुँदै थियो साथीहरू। यहाँ कृष्णले चाहिँ साबुन बढी लाउँछ भन्ने कुरा हुँदै थियो। अनि अब लाउनु पनि पर्यो नि त, अब अलिकति ह्यान्डसम पनि हुनु पर्यो। यता पछाडि चाहिँ आमा हुनुहुन्छ, हाई गरिदिनु आमा, हात हल्लाउनु त।
आइ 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 आइ। हिजो बाबाले काले भयो भन्नुभएको, आज गोरो हुनु होला।
तेरो बाबा
होइन यार कृष्ण साँच्चै साबुन कत्रो लगाएको,
अनि लाएर नुहाउनुपर्छ त साबुन।
4 चोटि भयो यार साथीहरू मैले यहाँ आएर गनेको, लिटरली नढाँटी।
चारचोटि भयो अरे, एकचोटि लाएर नुहाउँदैछु त्यहाँ हावा।
कपालमा पनि झन् कपालमा पनि साबुनै लगाएको थिएन भने त सकिन्थ्यो होला।
साथीहरू यस्तो कुरा नपत्याउनु होला है।
म चाहिँ यहाँ माटो लिन आएको मान्छे, चिया खाँदा खाँदै रात पर्न आँटिसकिरहेछ। अब चट्ट लाएर त्यहाँ दाजुभाइ दुईजनाले चाहिँ मेरो लागि भनेर कति माया गरेर माटो खन्दैछन् ड्याङ्की ड्याङ। अब बोरामा चट्ट लाएर एक बोरा बनाएर लिएर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ वान एन्ड अन्ली हाकिम सर
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
के छ माथि हेर्छस् त अनि। अनि यता चाहिँ भाइले चिया बनाएर लिएर चाहिँ अब उता आमा घरमा पनि अघि चिया खायो, यता पनि चिया खायो। भान्जीले खायो? खानु हुँदैन ल नानी केटाकेटीहरूले चिया। त लेबरको के काम हो? जे होस् केटो मेहनती छ है साथीहरू, यसो साथीहरू केटो चाहिँ मेहनती छ। ऊ नुहाउने बित्तिकै पनि जिउ हात खुट्टा फोहोर हुन्छ भन्ने उसलाई टेन्सन छैन, दाईको लागि माया छ। के भन्छ यो?
टिकटक लाइभतिर पनि आउँछ।
अनि लाइफमा त अनि बस्नु पर्यो नि त यार।
के टिकटकमा लाइभ आउँदै त के बिग्रियो?
त्यही त भान्जी लडिन्छ है। फाइनली माटो लिएर चाहिँ घर आइपुगेको चाहिँ छैन। यहाँ अङ्कलको पसलमा आएर चाहिँ टमाटर लिनको लागि। अनि यता चाहिँ पुरै बत्तीहरू बलेर झिलिमिली, र यता हाम्रो अङ्कलको घरमा पनि टक्क लाएर पुरै झिलिमिली पार्नु भएको छ आज चाहिँ चट्ट। अब अङ्कलले अब हिजो अस्तिबाट लाउनु भएको थियो भने नि हुन्थ्यो नि, अब बिजुलीको बिल उठ्छ भनेर होइन अङ्कल? अलिक अब ढिलै लाउनु भयो, एकछिन मात्रै अहिले बन्द गरिदिइहाल्ने।
यो पनि एकछिन मात्रै। अनि बिल
अनि खोइ त अनि यो त बाल्नुहुन्न त अनि यो एकचोटि बाल्नु न, हेरौँ कस्तो हुन्छ। ओहो क्या दामी झिलिमिली भयो नि त। यो पनि पो बाल्नुपर्छ त अङ्कल यो अहिले पो। अनि क्या रङबी चङबी के के भन्छ चट्ट लाएर देखिएको छ। त्यही नै हो साथीहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्छ? Don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye bye.